गुड इभिनिङ विद्यार्थी भाइ बहिनीहरू, आज म ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा अन्तिम भिडियो लिएर आएको छु। यसभन्दा अगाडि धेरै भिडियोजहरू यस टपिकमा मैले बनाइसकेको छु। आज मैले क्रिएटिभ कोचिङ सेन्टरमा युनिट टेस्ट लिँदाखेरि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको मैले तीनवटा प्रश्न सोधेको थिएँ। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग यसको सोलुसन पनि गरेको छ, तर केही विद्यार्थी भाइ बहिनीहरूलाई अझ पनि बुझ्न गाह्रो भयो, जसले गर्दाखेरि मैले यो तिनैवटा प्रश्नको सोलुसन यहाँ गर्न गइराखेको छु। यी विद्यार्थीहरूलाई त लाभ हुन्छ हुन्छ, नेपालभरिका एकाउन्ट पढ्ने विद्यार्थीहरूलाई यस भिडियोबाट थप लाभ मिल्नेछ। मैले तीनवटा प्रश्न सोधेको छु यहाँ र यो तिनैवटा प्रश्नको समाधान गर्न गइराखेको छु। र आजको यो प्रश्नको समाधान अलिकति म फरक मोडेलले गर्नेछु। यो मोडेल विद्यार्थी भाइ बहिनीहरूलाई अलि सजिलो लागेको उनीहरू बताउँछन्। अब यहाँनिर के छ, मैले तीनवटा प्रश्न सोद्धाखेरि क्वेसन नम्बर 1 मा छ, on reconciliation of passbook and cashbook following facts are located. Bank balance as per cashbook, bank balance as per cashbook दिएको छ र त्यसपछि यो चारवटा गल्तीहरू या डिफरेन्सका कारणहरू यहाँ दिएको छ। यसलाई लिएर हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। ल त पहिला एउटा प्रश्नको यहाँ समाधान म गर्छु है। ल अब यो क्वेसन नम्बर 1 गर्दाखेरि माथि हामी के लेख्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। डेट दिएको छैन, डेट दिएको छैन भने एज अन भनेर यसरी हामी लेखिदिन्छौँ। र फर्मेट अघि बनाएको जस्तो हामी फटाफट यस्तो फर्मेट एउटा बनाउँछौँ। यसअघिको फर्मेटमा डिटेल्स र अमाउन्ट थियो, यसमा मैले अमाउन्टको एउटै कोलम राखेको छु। स्केल प्रयोग गर्नुहोला, यहाँ लेखेँ पार्टिकुलर्स, यहाँ अमाउन्ट। जसरी कि तपाईलाई थाहा छ यहाँ balance as per cashbook या पासबुक लेख्नुपर्छ। त यहाँ balance as per cashbook दिएछ, त यहाँ balance as per cashbook लेखेर यो अमाउन्ट लेख्ने हौँ 14,800। त्यसपछि एड लेस गरेर मैले सिकाएको छु, तर आज म यसलाई अलिक एकदम सजिलो तरिकाले सिकाइदिएँ। एक एड लेस नगरिकन एमाउन्टमै डाइरेक्ट एड लेस गर्ने हो। यो 1 नम्बर भयो। अब 2 नम्बरको लागि हामी यहाँ हेर्छौँ। 2 नम्बरमा के भने छ हेर्नुहोस् त, debit side of passbook is overcast. Debit side of passbook is overcast. पासबुकको debit side भनेको के हो? पासबुकको डेबिट साइड भनेको घटेको साइड हो, माइनस साइड हो। अनि माइनस साइडमा बढी देखायो 2000, जसले गर्दाखेरि पासबुक झन माइनस भयो। जबकि हामी आधार कसलाई मानेछौँ, यहाँ क्यासबुकलाई मानेछौँ। त क्यासबुक त बढिरहेछ, किनभने पासबुकमा धेरै घटाइदियो नि, 2000 घटाइदियो, तर क्यासबुकमा इन्ट्री भएन, अनि क्यासबुक बढिरहेछ, बढिरहेछ भने घटाउनु पर्यो। अनि के लेख्ने, debit side of passbook is overcast. यसरी क्वेसनलाई हामीले सार्ने र यहाँ घटाइदिने। यसअघि यसलाई हामी लेसमा राखेका थियौँ। सिधै यदि क्यासबुक बढिरहेछ भने घटाइदिने र क्यासबुक घटिरहेछ भने यहाँ बढाइदिने। अब 3 नम्बर हेर्नुहोस् है। अब यसलाई अझ मैले धेरै डिटेलमा बताउँदिनँ किनभने भिडियो लामो भइहाल्छ। यदि यसलाई अझ डिटेल्स हेर्नु छ भने पहिलाका भिडियोजहरू तपाईँ हेर्नुहोला। यहाँ मैले सरस्वती गरेँ। अर्को पोइन्ट छ, cheque of 1800 deposited into bank. 1800को check ब्याङ्कमा डिपोजिट गर्यो but not debited in cashbook. अब 1800 चेक ब्याङ्कमा डिपोजिट गर्यो भने पासबुक त बढ्यो तर क्यासबुक बढेन, अनि क्यासबुक बढेन भने क्यासबुकमा हामीले बढाउनु पर्यो। त के लेख्नु पर्यो, cheque deposited but not debited yeah collected in cash book. Cheque जम्मा गर्न पठायौँ तर क्यास बुकमा जम्मा भएन, अनि जम्मा भएन भने त जम्मा गर्नु पर्यो, अनि हामीले यो 1800 रुपियाँ यहाँ एड गरिदिन्छौँ। एडको मतलब ब्राकेटभन्दा बाहिर, लेसको मतलब ब्राकेटमा, एकाउन्टमा ब्राकेट भनेको कोस्ट भनेको लेस जनाउँछ, माइनस जनाउँछ है। अब यो 4 नम्बर हेर्नुहोस्।
4 नम्बरमा के छ? Rupees 900 has wrongly been credited in the passbook. यो 900 रुपियाँ गल्तीले पासबुकमा क्रेडिट भयो अनि पासबुकको क्रेडिट भनेको प्लस आइटम हो, अर्थात् गल्तीले पासबुकमा बढी इन्ट्री भयो, प्लस भयो। त पासबुकमा त प्लस भयो तर क्यासबुकमा त प्लस भएन नि, त क्यासबुक त घटिरहेछ, त्यसमा एड गरिदिने। के लेख्ने? Amount wrongly credited in passbook. पासबुकमा गल्तीले क्रेडिट भयो, अर्थात् पासबुकमा गल्तीले बढ्यो, पासबुक त बढ्यो तर क्यासबुक के भयो? घट्यो। त घट्यो भने यसमा पनि बढाउनु पर्यो। मेन हामीले कसलाई हेर्ने हो? यो क्यासबुकलाई हेर्ने हो। क्यासबुक बढ्यो भने घटाउने, घट्यो भने बढाउने। अब लास्टमा छ एउटा interest amount rupees 100 collected by the bank, अर्थात् यो जुन ब्याजको रकम छ ब्याङ्कले जम्मा गर्यो, त पासबुक के भयो? बढ्यो तर क्यासबुक घट्यो। अनि क्यासबुक घट्यो भने के गर्नु पर्यो? बढाउनु पर्यो। के? Interest collected by the bank only. यो ब्याङ्कले मात्र जम्मा गर्यो तर क्यासबुकमा जम्मा भएन, अनि जसले गर्दाखेरि ब्याङ्क बढ्यो अनि क्यासबुक घट्यो, घट्यो भने बढाइदिने। अब यस प्रकार यहाँ डाइरेक्ट यसअघिका भिडियोहरूमा एकचोटि एड गरेका थियौँ अनि एकचोटि लेस गरेका थियौँ। यो डाइरेक्ट चाहिँ एड लेस गर्दै जाने। अब यो प्लस छ अनि यसबाट यो घटाउने, यो जोड्ने, यो जोड्ने, यो जोड्ने, अनि यसरी जोड्दाखेरि यो 15,600 आउँछ, 15,600। माथि छ balance as per cash book, त यहाँ लेख्नुपर्छ ब्यालेन्स एज पर पासबुक। ठिक छ, कुरो बुझ्नु। यसलाई घटाउनु होला र यो बाँकी सबैलाई जोड्नु होला। यस प्रकार मैले क्वेसन नम्बर 1 गरेँ है, क्वेसन नम्बर 1 गरेँ। अब म क्वेसन नम्बर 2 गर्न गइराखेको छु। यो क्वेसन नम्बर 2 कस्तो छ हेर्नु होला है। 2 यहाँनिर छ, 2 हेर्नुहोस्। A passbook of business firm showed a bank balance of rupees 65,000. Passbook 65,000 देखाइरहेछ। While making comparison with cash book, the following descriptions were found. यदि मिलान गर्दाखेरि पासबुकले त यति देखायो, मिलान गर्दाखेरि यी कुराहरू पत्ता लाग्यो। अनि यसको आधारमा तपाईले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने हो। अब हामी बनाऊ है। यहाँ लेखौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। डेट यहाँ पनि दिएको छैन, डेट नदिएकोले डेट नलेख्नुहोस्। अनि यस्तै हामीले फर्मेट बनाइदिनु पर्यो। सरी, यसमा अट्दैन, मैले यसलाई यो 3 नम्बरको लागि राखेँ, 3 नम्बर सानो छ, बरु यो साइडमा मैले गरिदिएँ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 है। माथि लेखौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। डेट दिएको छैन त डेट एज अन गरेर यसरी डट डट गरौँ, फर्मेट बनाउँ। तपाईँ स्केलको प्रयोग जरुर गर्नुहोला, सिधा हुन्छ। यहाँ लेख्ने पर्टिकुलर्स एमाउन्ट। अब यहाँ फेरि balance as per cash book या पासबुक, यो क्वेसनमा के छ? पासबुकको ब्यालेन्स दिएको छ, त्यसैले लेख्ने ब्यालेन्स एज पर पासबुक। पासबुकको ब्यालेन्स कति छ? 65,000। अब एड लेस, यहाँ पनि म एड लेस विधिबाट गर्दैनौँ, डाइरेक्ट हामी एड हुन्छ भने एड गर्ने, लेस हुन्छ भने लेस गर्दै जाने कन्टिन्यू है। पहिलो छ cheque issued but not presented for payment. आधार त हामी पासबुकको मान्यौँ, चेक इस्युड गऱ्यौँ पैसा झिक्नको लागि, तर त्यो ब्याङ्कमा पेमेन्टको लागि गएन। अनि चेक इस्युड गर्दाखेरि के भयो त? क्यासबुकमा घट्यो तर पासबुकमा घटेन। अनि पासबुकमा घटेन भने के गर्नु पर्यो? पासबुकमा घटाउनु पर्यो। त cheque issued but not presented per payment। यसको मतलब भयो चेक हामी काट्यौँ तर ब्याङ्कमा पैसा निकाल्न गएन, त पासबुक त बढिरहेछ, बढिरहेछ भने के गर्ने? घटाउने। अनि घटाउँदाखेरि केलाई ब्राकेटमा लेख्ने। त्यस्तै 2 नम्बरमा छ चेक डिपोजिटेड, चेक जम्मा गर्न पठायो तर ब्याङ्कमा जम्मा भएन, त ब्याङ्कमा जम्मा भएन भने पासबुक के हुन्छ? घट्छ, त घट्छ भने बढाउने। के लेख्ने? Cheque deposited but not collected by the bank। कुरो बुझ्नुभयो? यसको मतलब भयो चेक हामी जम्मा गर्न पठायौँ तर ब्याङ्कमा जम्मा भएन, जम्मा भएन भने पासबुक घटिरहेछ, घटिरहेछ भने के गर्नु पर्यो? बढाउनु पर्यो। अब 3 मा आउनुहोस्, Bank charges debited only in passbook। यो ब्याङ्क चार्जेस हो, अर्थात् ब्याङ्कले विभिन्न चार्जहरू कट्टा गर्यो, अनि कट्टा गर्छ भने पासबुक के भइहाल्छ? घटिहाल्छ, घटिहाल्छ भने के गर्नु पर्यो? बढाउनु पर्यो। अनि के लेख्ने? Bank charges debited in passbook only। Question यहाँ छ bank charges debited in passbook only। 1500 रुपियाँले त ब्याङ्क घटिरहेछ, घटिरहेछ भने के गर्नु पर्यो? बढाउनु पर्यो। अब 4 नम्बरमा आउनुहोस्। 4 नम्बरमा के छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यो हो लगानीमा ब्याज। एउटा हुन्छ ऋणको ब्याज, त ऋणको ब्याज घट्छ, लगानीको ब्याज खातामा एड हुन्छ। Interest on investment recorded only in passbook। पासबुकले ब्याज जम्मा गरिदियो 6000 रुपियाँ लगानी गरेको थियो, त्यो ब्याज ब्याङ्कले जम्मा गरिदियो, अनि पासबुक के भयो? बढ्यो। बढ्यो भने के गर्नु पर्यो? घटाउनु पर्यो। त के लेख्ने? Interest on investment recorded in passbook only। यो ब्याजको पैसा पासबुकमा मात्र जम्मा भयो, अनि यसले गर्दाखेरि पासबुक के भयो त? बढ्यो। बढ्यो भने घटाउनु पर्यो। अब 5 नम्बर आउनुहोस्। A customer directly deposited amount rupees 5000। एउटा कस्टमर डाइरेक्ट 5000 रुपियाँ ब्याङ्कमा जम्मा गरिदियो, अनि 5000 रुपियाँ ब्याङ्कमा जम्मा गर्छ भने पासबुक के हुन्छ? बढ्छ। बढ्छ भने के गर्नु पर्यो? घटाउनु पर्यो। Amount directly deposited into bank। यो क्वेसन पनि कपी गर्दा हुन्छ। 5000 रुपियाँ ब्याङ्कमा जम्मा गर्यो अनि ब्याङ्क पासबुक त बढ्छ, बढ्छ भने घटाउनु पर्यो। अनि घटाएर अब यो लास्टमा अब यो 65,000बाट 12,000 घटाउने, 8,000 जोड्ने, 1,500 जोड्ने, 6,000 घटाउने, 5,000 घटाउने, यसरी आउँछ 51,500। माथि छ ब्यालेन्स एज पर पासबुक, त तल हुन्छ balance as per cash book। यस प्रकार क्वेसन नम्बर 2 पनि भयो। यदि यस्तो भएछ भने तपाईँले पक्कै पनि ठिक गर्नुभएको छ। अब म क्वेसन नम्बर 3 यहाँ हेरेँ, सानो छ। यहाँ के भनेछ? The cash book showed a credit balance। Cash बुकले जहिले पनि डेबिट ब्यालेन्स देखाउँछ, यहाँ क्रेडिट ब्यालेन्स देखाएछ। यसको मतलब यो माइनस नेगेटिभ ब्यालेन्स हो, माइनस ब्यालेन्स हो, ओभरड्राफ्टको केस हो। यस्तो अवस्थामा मैले क्वेसन नम्बर 3 को लागि यहाँ फर्मेट बनाइसकेको छु पहिला पनि। यस्तो अवस्थामा यो ओभरड्राफ्टको केस हुन्छ अनि यसलाई लेख्नुपर्छ हामी overdraft as per cash book। Cash बुकको ओभरड्राफ्ट, ओभरड्राफ्ट आयो भने हामी के लेख्ने? ब्राकेटमा लेख्ने। ठिक छ। ल, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, balance credit balance as per cash book। Cash बुकको क्रेडिट ब्यालेन्स र ओभरड्राफ्ट एउटै कुरो हो, पासबुकको डेबिट ब्यालेन्स र ओभरड्राफ्ट एउटै कुरो हो। यो यसरी लेखिसकेपछि यो 1 नम्बरको लागि थियो। अब 2 नम्बरको लागि आउनुहोस्। 2 नम्बरमा के छ हेर्नुहोस्, Amount wrongly credited by bank। यो जुन एमाउन्ट छ गल्तीले ब्याङ्कमा जम्मा भएछ, त ब्याङ्कमा जम्मा भयो भने पासबुक बढ्छ अनि क्यासबुक घट्छ। क्यासबुक घट्छ भने के गर्नु पर्यो? बढाउनु पर्यो। के गर्नु पर्यो? बढाउनु पर्यो। के लेख्ने? Amount Wrongly credited in passbook. पासबुकमा गल्तीले जम्मा भयो अनि त पासबुक बढ्यो तर क्यासबुक घटिरहेछ, घटिरहेछ भने बढाउनु पर्यो। बढाउँदाखेरि ब्राकेटको बाहिर, घटाउँदाखेरि ब्राकेटभित्र। अब यो 3 नम्बरको लागि गर्नुस्। 3 नम्बरमा के छ? Cheque received but omitted to send for collection to bank. कसैबाट चेक पायो तर ब्याङ्कमा जम्मा गर्न पठाएन, अनि ब्याङ्कमा जम्मा गर्न पठाएन भने ब्याङ्कमा त घट्छ तर क्यासबुक बढ्छ, किनभने क्यासबुकमा त जम्मा गरिदिएछ, त क्यासबुक बढ्छ भने घटाउने। के लेख्ने? Cheque deposited but omitted for collection to bank. ब्याङ्कमा कलेक्सन गर्नको लागि छुट्यो, त छुट्यो भने के हुन्छ? पासबुक घट्यो, क्यासबुक बढ्यो। बढ्यो भने के गर्नु पर्यो? घटाउनु पर्यो। कति? 7,000। यसलाई घटाइदिने। एउटा अर्को छ 4 नम्बरको लागि बिल्स रिसिभेबल, यो पाउनु पर्ने रकम हो, कलेक्टेड बाई the bank, ब्याङ्कले जम्मा गर्यो, but not recorded in cash book. ब्याङ्कले जम्मा गर्यो त पासबुक बढ्यो तर क्यासबुक घट्यो। हामी क्यासबुकलाई आधार मानेछौँ नि, हो त क्यासबुकलाई ध्यान दिने। क्यासबुक घट्यो, घट्यो भने के गर्नु पर्यो? बढाउनु पर्यो। कति रुपियाँ? 6,000। लेख्ने के? Bills receivable collected by bank but not recorded in cash book. त क्यास बुक त घट्यो, घट्यो भने बढाउनु पर्यो। अब लास्ट पोइन्ट छ यहाँ, debit side of passbook is overcast. पासबुकको debit side भनेको माइनस हो, क्रेडिट साइड भनेको प्लस हो। अघिको भिडियोहरू हेर्नु होला, त्यसमा डिटेलमा बताएको छु। त पासबुकको डेबिट साइड भनेको माइनस हो अनि 3,000 झन माइनस भयो, बढी माइनस भयो, त पासबुक त घटिहाल्यो र क्यासबुक बढिहाल्यो। क्यासबुक बढिरहेछ, हामी क्यासबुकलाई आधार बनाएको छ, त बढिरहेछ भने घटाउनु पर्छ। के लेखेर? यही क्वेसन लेख्ने, debit side of passbook is overcast, 3,000 रुपियाँ। कुरो बुझ्नुभयो? 3,000 पासबुकमा घटिरहेछ, यसको मतलब क्यासबुक बढिरहेछ, बढिरहेछ भने घटाउनु पर्यो। घटाउँदाखेरि ब्राकेटमा लेख्ने। यस प्रकार सबै लेखिसकेपछि तल दुईवटा लाइन तान्ने, धर्सो दिने यो दुईवटा, र यसलाई अब जोड्ने। यो 40,000 माइनसमा छ त यो माइनस र यो माइनस र यो माइनस जोडिदिने। 40 7 47 3 50, 50,000बाट 6 5 11,000 घटाइदिने भनेपछि 39,000 रुपियाँ माइनसमा आउँछ। अनि माइनसमा आयो भने के लेख्ने? ओभरड्राफ्ट, ओभरड्राफ्ट एज पर माथि छ क्यासबुक त तल हुन्छ पासबुक। यस प्रकार तपाईहरूले यस्तो यदि बनाउनु भएको छ भने 5-5 नम्बर पाउनुहुनेछ। ठिक छ, त मैले एउटा यो गरेँ, एउटा यो गरेँ, स्क्रिनसट लिनुस्, एउटा यो गरेँ 2 नम्बर र एउटा यो 3 नम्बर। अब सबै विद्यार्थी भाइ बहिनीहरूलाई म यो भिडियो अहिले अपलोड गरिदिन्छु, तपाईँ मिलाउनुहोला र नबुझेका विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने प्रयास गर्नुहोला। हस् त, युट्युब भिडियोबाट एकाउन्ट सिक्नु भएकोमा धेरै धेरै धन्यवाद। यदि यसले तपाईँलाई मद्दत गरिराखेको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला।